राजनीतिक दलहरूले आम्दानी र खर्चको विवरण निर्वाचन आयोगमा बुझाएका छन्। आर्थिक वर्ष 2080-81 को आम्दानी र खर्चको विवरण दलहरूले आयोगमा बुझाएका हुन्। आयोगमा बुझाइएको विवरण अनुसार नेकपा एमाले सबैभन्दा धनी पार्टी र फाइदामा रहेको देखिन्छ भने नेकपा माओवादी केन्द्र पनि फाइदामै छ। आम्दानीको हिसाबले दोस्रोमा नेकपा एकीकृत समाजवादी रहे पनि ऊ घाटामा छ भने घाटामा रहने अन्य दलहरूमा नेपाली कांग्रेस, राष्ट्रिय स्वतन्त्र पार्टी, जनमत लगायतका पार्टीहरू रहेका छन्। संसदको सबैभन्दा ठूलो दल नेपाली कांग्रेस निरन्तर 2 वर्षदेखि घाटामा देखिन्छ। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीले आम्दानीको दोब्बर खर्च गर्दा करिब 1.75 करोड रुपियाँले घाटामा गएको छ। नेकपा एकीकृत समाजवादीले पनि गत आर्थिक वर्षमा 4,24,53,691 रुपियाँ आम्दानी गरेको छ, तर आम्दानी भन्दा उसले खर्च बढी गरेको देखिन्छ। आयोगमा बुझाइएको प्रतिवेदन अनुसार उसले सोही आर्थिक वर्षमा 4,57,40,000 रुपियाँ खर्च गरेको छ। मौजादबाट घाटा कट्टी गरिएको एकीकृत समाजवादी हाल 79,61,583 रुपियाँले बचतमा छ। कुन दलको आम्दानी र खर्च कति? नेकपा एमाले आर्थिक वर्ष 2080-81 आम्दानी 14,79,05,809 रुपियाँ, खर्च 7,85,38,003 रुपियाँ, बचत 6,93,67,806 रुपियाँ। नेपाली कांग्रेस आर्थिक वर्ष 2080-81 आम्दानी 2,59,08,775 रुपियाँ, चन्दाबाट 1,73,94,439 रुपियाँ, सदस्यता लेबी र नवीकरण शुल्कबाट 71 लाख रुपियाँ, खर्च 4,91,56,375 रुपियाँ, घाटा 2,32,47,600 रुपियाँ। नेकपा माओवादी केन्द्र आर्थिक वर्ष 2080-81 आम्दानी 1,86,53,146 रुपियाँ, बचत 2,444 रुपियाँ। राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपा आर्थिक वर्ष 2080-81 आम्दानी 3,79,59,487 रुपियाँ, खर्च 6,50,17,078 रुपियाँ, घाटा 2,70,57,591 रुपियाँ। नेकपा एकीकृत समाजवादी आर्थिक वर्ष 2080-81 आम्दानी 4,24,53,691 रुपियाँ, खर्च 4,57,40,854 रुपियाँ, घाटा 32,87,163 रुपियाँ। जनमत पार्टी आर्थिक वर्ष 2080-81 आम्दानी 1,18,81,943 रुपियाँ, खर्च 1,19,11,333 रुपियाँ, घाटा 29,390 रुपियाँ। राजनीतिक दल सम्बन्धी ऐन 2073 आर्थिक वर्ष समाप्त भएको 6 महिनाभित्र राजनीतिक दलहरूले आय व्ययको लेखा परीक्षण गर्नुपर्ने र सोको 1 महिनाभित्र निर्वाचन आयोगमा प्रतिवेदन पेश गर्नुपर्ने व्यवस्था गरेको छ। सो व्यवस्था बमोजिम माघभित्र 88 राजनीतिक दलहरूले लेखा परीक्षण प्रतिवेदन बुझाएका हुन्। 2080-81मा 115 दल दर्ता रहेकोमा 27 दलले भने विवरण बुझाएका छैनन्। ग्लोबल टेलिभिजन एचडीका लागि राजनीतिक ब्युरोको रिपोर्ट।